त म आफ्नो बुबालाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यस्तो सानो व्यापार गरेर पनि मलाई पढाउने इच्छा राख्नुभयो। सानो व्यापार भएर पनि मलाई मेरो इच्छा, मेरो डाक्टर बन्ने इच्छालाई चाहिँ पुरा गर्न खोज्नु भएको छ। तर मलाई लाग्छ 12मा मैले आफ्नो जति 100% इफोर्ट दिए पनि यदि एमबिबिएसमा मैले नाम निकाल्न सकिनँ अथवा कुनै प्रकारको केही समस्या परिहाल्यो भने म यति मात्र भन्न चाहन्छु कि सरकार, चाहे सरकारले होस् या मेरै स्कुलले होस्, मलाई चाहिँ राम्रो प्लेटफर्ममा पुर्याइदिनको लागि धेरै सहयोग दिनुहोला भन्ने आशा गर्छु।
सरकारी विद्यालयमा पढेको विद्यार्थी कमजोर हुन्छ, जान्दैन भन्ने खालको कुरा गरेका हुन्छन् कि होइन, तर तपाईँलाई चाहिँ त्यो लागेन फेरि त।
त्यस्तो त होइन, त्यो त अब स्टुडेन्टको पढ्ने आफ्नो उसमा हुन्छ, कतिको क्षमता छ पढ्ने स्टुडेन्ट त जहाँ पनि पढ्छ। 10 भनेको त पहिलो चरण हो नि त, अब 12मा अझै राम्रो गरेर पढेर अझै राम्रो ल्याउन चाहन्छु।
भनेपछि 12मा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ तपाईँको मनमा।
हामीले पढ्दैमा कोही अरूले हामीबाट त्यो विद्या, त्यो ज्ञान लिएर त जाने होइन, त्यो पढेपछि हामीलाई नै भविष्यमा फाइदा हुने हो। त्यो यदि अहिलेको समय हेरेर आफू राम्रोसँग पढिहाल्यो भने पछि आफूलाई जे फाइदा हुन्छ त्यो आफ्नै लागि हुन्छ, आफ्नो भविष्य राम्रो हुन्छ, भविष्य सुधारिन्छ। यदि यसपालि अहिले पनि कुनै कुनै विद्यार्थीहरू अलि पढ्नमा अल्छी मान्छन्, अल्छी गर्छन् भने त्यस्ता विद्यार्थीहरूको लागि म यति मात्र भन्न चाहन्छु कि त्यो विद्यार्थीहरू पनि आफ्नो अभिभावकहरूको दुःख हेरेर, दुःख सम्झेर राम्रोसँग पढ्नु र भविष्यमा आफूलाई आत्मनिर्भर बनाउनको लागि सकेसम्म अहिलेदेखि नै परिश्रम।
त्यो बेला हामी ममता बहिनी र ममता बहिनीको बाबा दुवैजनालाई, बाबा छोरीलाई चाहिँ सँगै राखेर चाहिँ फ्रेममा राखेर कुराकानी। छोरीको सपना ठुलो छ, भनौँ डक्टर बन्ने सपना छ, तर यो अवस्था, यो आर्थिक अवस्थाले, यो बाबाको यो कर्मले, बाबाको यो व्यापारले चाहिँ अलि नभ्याउने अवस्था कुरा गर्नुभएको थियो। म थोरै बहिनीसँग पनि कुराकानी गर्दछु। बहिनी नमस्ते,
नमस्ते,
तपाईँको नाम भनिदिनु एकचोटि।
ममता कुमारी जसवाल।
ममता कुमारी सन्चै हुनुहुन्छ है?
हजुर
भनेपछि तपाईँलाई सबैभन्दा पहिला त हामी बधाई दिन्छौँ तपाईँलाई है। र जे जस्तो भए पनि 4 जिपिए अङ्कले चाहिँ पास गर्नुभएको रहेछ, एउटा गोगन माध्यमिक विद्यालयको चाहिँ नाम राख्नु भएको रहेछ है। तपाईँ सिङ्गल मात्रै हो त्यहाँबाट 4 जिपिए है।
हजुर।
कस्तो लागिरहेको छ त्यसरी पास हुँदै गर्दाखेरि, कति खुसी हुनुहुन्छ?
अहिले त खुसी नै लाग्छ, तर अहिले 10 भनेको त पहिलो चरण हो नि त, अब 12मा अझै राम्रो गरेर पढेर अझै राम्रो ल्याउन चाहन्छु।
भनेपछि 12मा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ तपाईँको मनमा कुरा थियो।
हजुर,
अनि कति सोध्नु भएको थियो, म मात्रै त्यो स्कुलबाट यसरी 4 जिपिए ल्याउँछु जस्तो लाग्थ्यो पहिला, के लागेन, के सोध्थ्यो पहिला पहिला?
कम्पिटिसन त धेरै थियो, म मात्रै एकजनाले लिएर आउँछु भन्ने चाहिँ सोचेको थिएन, मसँगै मेरो दुईजना साथीहरूले पनि लिएर आउँछन् भन्ने चाहिँ लाग्थ्यो, तर खै के भयो, म मात्रै भएछु।
भनेपछि त्यो बेला पनि कम्पिटिसन धेरैसँग थियो
हजुर, धेरै नै हो।
हो। अनि बाबाले कुरा गर्दै गर्दाखेरि तपाईँ पहिला बोर्डिङमा पढ्दा पढ्दा सरकारीमा जानुभएको रहेछ है, किन त्यो अवस्था चाहिँ किन आएर के बुझ्नु भएको छ?
हजुर, बिचमा लकडाउन लाग्यो, अनि लकडाउन लागेपछि अब पहिला जस्तो व्यापार चाहिँ भएन। बाबाको हाम्रो आर्थिक अवस्था पनि कमजोरै थियो, अनि अब बोर्डिङमा चाहिँ अब एडमिसन फिस नै धेरै हुन्छ, अनि एडमिसन फिस त्यहाँ जति लाग्छ त्योभन्दा त्यतिमा नै हामी चारजना भाइ बहिनीको भर्ना यहाँ गोगन स्कुलमा भइहाल्यो। अनि आर्थिक अवस्थाले पनि सरकारीमा जानु पऱ्यो।
भनेपछि यहाँ एकजना भाइ अथवा बहिनी अथवा तपाईँले पढ्ने बोर्डिङको पैसाले चाहिँ 4 महिनाले चाहिँ उहाँ चाहिँ पढ्न सक्नुहुन्छ।
हजुर
त्यो चाहिँ खर्च चाहिँ अलिकति कन्ट्रोल गर्नको लागि खर्च त पुऱ्याउनु नसकेपछि तपाईँहरू सरकारीमा पढ्न जानुभयो है।
हजुर,
तर धेरैजनाले भन्नुहुन्छ कि सरकारी विद्यालयमा पढेको विद्यार्थी कमजोर हुन्छ, जान्दैन भन्ने खालको कुरा गरेका हुन्छन् कि होइन, तर तपाईँलाई चाहिँ त्यो लागेन फेरि त।
त्यस्तो त होइन, त्यो त अब स्टुडेन्टको पढ्ने आफ्नो उसमा हुन्छ, कतिको क्षमता छ पढ्ने स्टुडेन्ट त जहाँ पनि पढ्छ।
भनेपछि आफू पनि भर पर्छ, सँगसँगै विद्यालयमा पनि भर पर्छ।
हजुर हजुर,
मेन कुरा आफूले नै जाँगर गर्नु पर्यो, आफूले मिहिनेत गर्नु पर्यो।
टिचरहरूको सहयोग चाहिन्छ, आफ्नो मनमा पनि पढ्ने इच्छा हुनुपर्छ पहिलो सुरु, न त म पढ्दिनँ, म जे गरेर पनि पढ्दिनँ भन्ने विद्यार्थीले कहिले जीवनमा केही गर्न सक्दैन, न त आफूमा चाहिँ आत्म सङ्कल्प हुनुपर्यो।
त्यो त अब यसरी बुवाले ठेलामा चटपटे बेचेर तपाईँलाई पढाउनु भएको रहेछ, दुःख गर्नुभएको रहेछ होइन, के भन्नुहुन्छ त बुबालाई यसरी दुःख गरेर मिहिनेत गरेर पढाउनु भएको रहेछ?
केही।
बुबाको दुःख तपाईँले चाहिँ खेर फाल्नु भएन, दुःखको सम्झेर नै तपाईँ अलि चाहिँ राम्रो अङ्क लिएर पास गर्नुभयो र अहिले तपाईँको निकै नै चर्चा छ, धेरैजनाले परिचर्चा गर्नुहुन्छ, धेरैजनाले चाहिँ बधाई दिइराख्नु भएको छ। के भन्नुहुन्छ यसरी दुःख गरेर तपाईँले पाल्ने, पोषण गर्ने, हुर्काउने, छोरी पढाउने तपाईँलाई चाहिँ बुवा?
पहिला सुरु त म आफ्नो बुबालाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यस्तो सानो व्यापार गरेर पनि मलाई पढाउने इच्छा राख्नुभयो। सानो व्यापार भएर पनि मलाई मेरो इच्छा, मेरो डाक्टर बन्ने इच्छालाई चाहिँ पुरा गर्न खोज्नु भएको छ। तर मलाई लाग्छ 12मा मैले आफ्नो जति 100% इफोर्ट दिए पनि यदि एमबिबिएसमा मैले नाम निकाल्न सकिनँ अथवा कुनै प्रकारको केही समस्या परिहाल्यो भने म यति मात्र भन्न चाहन्छु कि सरकार, चाहे सरकारले होस् या मेरै स्कुलले होस्, मलाई चाहिँ राम्रो प्लेटफर्ममा पुर्याइदिनको लागि धेरै सहयोग दिनुहोला भन्ने आशा गर्छु।
तपाईँ एउटा डक्टर बन्ने सपना छ है, तर बाबाले भन्नुहुन्थ्यो डक्टर बन्ने सपना छ छोरीको, तर मेरो अवस्था चाहिँ छैन है।
हजुर हजुर
त्यो बिचमा चाहिँ के छ त अवस्था? अब उहाँले भन्नुहुन्छ भोलि बिहान छोरीले त मैले क्लासमा जोइन गरौँला, तर बिचमा गएर पढाइ छोड्न पऱ्यो भने, पढाउन सकेन भने मलाई पनि गाह्रो हुन्छ, छोरी पनि गाह्रो हुन्छ भन्नुभएको छ। तिनी कुराहरूलाई कतिको मनन गर्नुहुन्छ?
हजुर। यदि त्यस्तो अवस्था आइहाल्यो भने म आफै पनि मेहनत गर्छु, अनुशिक्षणद्वारा पढ्दै पनि अनि आफूले मेहनत पनि गर्छु, काम पनि गर्छु अलिअलि, अनि पढ्दै काम गर्ने गर्छु, अनि बाबालाई पनि सहयोग भइहाल्छ त्यसरी। अनि 3जना भाइ बहिनीहरू हो, आर्थिक अवस्था कमजोर भएरै पनि हो बाबाले यस्तो भन्नुभएको। अब त्यसको लागि चाहिँ म सरकारबाट हेल्प होस् या स्कुलबाट हेल्प होस्, त्यहाँबाट नि हेल्प लिएर फुल स्कलरसिपमा नाम निकालेर 100% आफ्नो इफोर्ट दिएर अनि एमबिबिएसको पढाइको लागि इफोर्ट दिन्छु।
त्यही त अब तपाईँलाई कहिलेकाहीँ लाग्यो लागेन बाबाले ठेलामा चटपटे बेच्दै गर्दाखेरि, स्कुल पढ्दै गर्दाखेरि मैले भने जस्तो पढ्न भ्याउँछु भ्याउँदैन, पढ्न सक्छु सक्दैन, आर्थिक अवस्था भ्याउँछ भ्याउँदैन, त्यो हुन्छ कि मान्छेले कति कति मान्छेले गीत चलाउँछन् होइन, त्यो बाबाले यस्तो काम गर्नुहुन्छ, यसरी चाहिँ पढाउनुहुन्छ भन्ने खालको त्यस्तो मात्रै होचुने खालको त्यस्तो कहिले आफूले फिल भयो।
हुन त हुन्थ्यो, यत्रो सानो व्यापार छ, धेरै उस पनि आम्दानी पनि हुँदैन, 1000-2000मा अब भाइ बहिनीहरूलाई पनि पढाउनु पर्छ। म जतिसम्म पढ्छु त्यति पढेपछि अनि कुनै पनि सानो काममा हुन्छ नि, स्कुलमा या भाइ बहिनीहरू सानसानो बहिनीहरूलाई ट्युसन पढाएर अनि आफू पनि पढ्दै गर्छु भन्ने चाहिँ मैले सोचेको थिएँ।
अनि के के कुरामा ध्यान दियो भने पढ्न चाहिँ सजिलो हुँदो रहेछ? धेरैजनाले हुन्छ कि धेरैको बाबा मम्मीले चाहिँ छोराछोरीले पढाउन कोसिस धेरै गर्नुहुन्छ, धेरै खर्च गर्नुहुन्छ होइन, तर पनि छोराछोरीले भने जस्तो पढ्न सक्नु भएन, पढ्नुहुन्न, अब लापरवाही गर्ने, बाबा मम्मीको पढाइ गर्ने खर्चहरू बढाइदिने, खर्चहरू अझ बढाउने, भने जस्तो पढाइ चाहिँ नगर्ने, त्यो पढेपछि आफूले हो भन्ने कुरा पनि थाहा नपाएका धेरैजना हुनुहुन्छ कि। त्यस्ता व्यक्तिहरूको लागि के भन्नुहुन्छ?
अब पढ्ने भनेको आफ्नो लागि हो, हामीले पढेको कुरा हाम्रो लागि फाइदाजनक हुन्छ। हामीले पढ्दैमा कोही अरूले हामीबाट त्यो विद्या, त्यो ज्ञान लिएर त जाने होइन, त्यो पढेपछि हामीलाई नै भविष्यमा फाइदा हुने हो। त्यो यदि अहिलेको समय हेरेर आफू राम्रोसँग पढिहाल्यो भने पछि आफूलाई जे फाइदा हुन्छ त्यो आफ्नै लागि हुन्छ, आफ्नो भविष्य राम्रो हुन्छ, भविष्य सुधारिन्छ। यदि यसपालि अहिले पनि कुनै कुनै विद्यार्थीहरू अलि पढ्नमा अल्छी मान्छन्, अल्छी गर्छन् भने त्यस्ता विद्यार्थीहरूको लागि म यति मात्र भन्न चाहन्छु कि त्यो विद्यार्थीहरू पनि आफ्नो अभिभावकहरूको दुःख हेरेर, दुःख सम्झेर राम्रोसँग पढ्नु र भविष्यमा आफूलाई आत्मनिर्भर बनाउनको लागि सकेसम्म अहिलेदेखि नै परिश्रम गर्नु।
यो कुरा भित्र मनदेखि नै आफूले आफूले चाहिँ म चाहिँ पढ्नुपर्छ है, केही गर्नुपर्छ है नभन्दासम्म जति जसले जति रटाए पनि, जति घोकाए पनि, जति लेखाए पनि त्यो चाहिँ सफल हुँदैन अरे है।
हजुर, त्यो त हजुर, मनभित्रैबाट आउनुपर्छ कि म पढ्छु, म पढेर केही गर्छु, भविष्यमा यस्तो यस्तो मान्छे बन्छु, म भविष्यमा राम्रो काम गर्छु, आफ्नो देशको नाम बढाउँछु भन्ने त्यो कुरा चाहिँ मनभित्रैबाट आउनु पर्यो।
अब ठिक छ, राम्रो पढ्नु भएको छ, राम्रो गर्नुभएको छ, अझ तपाईँको सपना पनि पुरा होस् पनि भन्न चाहन्छु। किनकि अहिले यो जमाना भनेको सामाजिक सञ्जालको जमाना हो। सामाजिक सञ्जालले कति बेला कसलाई कहाँ पुऱ्याउँछ, कति बेला कसको भाग्य कहाँनिर चम्काइन्छ त्यो थाहा हुँदैन है। अनि बुबाले कुरा गर्दै गर्दा मलाई भन्नुभयो अब कता कता स्कुलबाटहरू पनि अफर आएको छ, तर मैले सोच विचार गर्दैछु भन्ने कुरा गर्नु, त्यो जानकारी छ तपाईँलाई केही?
हजुर, यहाँ अस्ति भर्खरै डायमन्डबाट पनि फोन आएको थियो, डायमन्डबाट पनि फोन आउँदा हामी विचार गरिरहेको भनेर भन्यौँ। त्रिभुवनबाट पनि एउटा अङ्कल आउनुभएको थियो, अस्ति भर्खरै राति आउनुभएको थियो त्यो अङ्कल, अनि हामीले विचार गर्छौँ भन्यौँ। अनि अरू सगरमाथाबाट पनि मोबाइलमा उसमा आएको रहेछ मेसेन्जरमा। अनि अमरसिंह पनि धेरै अङ्कलहरूले भन्नुभयो कि अमरसिंहमा पनि राम्रै छ पढाइ, त्यहाँ पनि एकपटक विचार गर्नुपर्छ भन्नुभयो। अनि त्यो भएर अनि विचार गर्नु।
के छ अब साँच्चै तपाईँले सोचे अनुसारको तपाईँको सपना पुरा गर्न त्यति सजिलो छ होला या छैन होला?
मेरो सपनालाई साकार गर्न त अलिक कठिन नै छ जस्तो लाग्छ, किनकि आर्थिक अवस्थालाई हेरेर अलि सपना पुरा हुन्छ कि हुन्न जस्तो लाग्छ।
कतिको लाग्छ होला त? अब सपना त ठुलो छ, तर त्यो सपना पुरा गर्नको लागि आर्थिक अवस्था छैन, कसरी हुन्छ होला, के हुन्छ होला, कस्तो हुन्छ होला भन्ने मनमा कुरा त खेल्छ होला।
हजुर, त्यो त खेल्छ। अब म यति मात्र भन्न चाहन्छु कि कुनै पनि मान्छे सानो उस चरणदेखि माथि ठुलो बन्नको लागि समय लाग्छ कि बिचमा धेरै कठिनाइहरू आउँछ, बिचमा धेरै समस्याहरू आउँछ, तर त्यो समस्याहरूलाई जुधेर आफू बलियो भनेर त्यस आफ्नो सङ्कल्पलाई पुरा गर्छु नै भन्ने ठान्यो भने बल्ल त्यो पुरा हुन्छ।
अनि बाबाले यसरी व्यापार गर्दै गर्दा गर्दै कहिलेकाहीँ बाबालाई सघाउने काम कहिलेकाहीँ गर्नुभयो, गर्नु भएन?
कहिलेकाहीँ पढाइबाट फुर्सद पाएको बेलामा मम्मी बाबा दुवैलाई सघाउने काम चाहिँ गर्छु।
के गर्नुहुन्छ है?
अब मम्मीले अराएको कामहरूमा पनि कहिलेकाहीँ सहयोग गर्छु, बाबाले भन्नुभएको काममा पनि कहिलेकाहीँ यताउता जानुपर्ने हुन्छ, ब्याङ्कहरूको कामहरूमा या कतै केही जानुपर्छ सामानहरू पुऱ्याउन, सामानहरू किन्न, हो त्यस्तो कामहरूमा म सहभागी चाहिँ हुन्छु।
तपाईँ त जेठी छोरी हुँदो रहेछ है।
हजुर।
जेठी छोरीले घर व्यवहारहरू धेरै कुरा सिक्नुपर्छ, धेरै कुरा जान्नुपर्छ, धेरै कुरा चाहिँ गर्नुपर्छ भन्नुहुन्छ क्या, अन्त पनि अरूले पनि भन्नुहुन्छ। तर तपाईँले चाहिँ घर व्यवहारहरू कतिको सिक्नुहुन्छ, कतिको गर्नुपर्छ, भाइ बहिनीले भन्दा पनि तपाईँलाई धेरै कामहरू आउँछ कि होइन?
हजुर,
भाइ बहिनी सानो हुन्छ, अनि बाबा मम्मीले काम गर्न नपाउँदा, फुर्सद नपाउँदा खाना पकाएर खाने, खुवाउने, स्कुल लैजाने, पठाउने जस्ता कुराहरू हुन्छ क्या। त्यस्तोमा चाहिँ कतिको अग्रसर हुन्छ?
त्यस्तोमा पनि म सहभागी नै हुन्छु, अग्रसर नै हुन्छु। भाइ बहिनीहरूलाई केही कुनै बेला चाहिएको बेला म सहभागी भएर तिनीहरूको त्यो समस्यामा पनि साथ दिने गर्छु। भाइ बहिनीहरूलाई कहिल्यै मम्मी बाबा बाहिर जानुभएको बेला खाना पकाएर दिन होस् या खाना निकालेर दिन होस्, त्यो सबै काम चाहिँ गर्छु।
अब तपाईँलाई मैले थोरै भने, अब तपाईँ यसरी छोरीको छेउमा उभिएर कुराकानी गर्दै हुनुहुन्छ, निकै छोरीले त्यो समयमा त्यो परीक्षामा 4 जिपी अङ्क नल्याएको भए यसरी कुरा गर्न मौका हामीलाई मिल्दैन थियो होला सायद, जहाँसम्म लाग्छ मलाई है।
यो त मेरो भाग हो के एउटा भनौँ न कि मेरो भागमा लेखेको थियो कि यति हजुरसँग भेटघाट भयो।
हो,
म त सोचेको थिएन यस्तो हुन्छ। यो त खुसीको भयो, यो त एउटा चमत्कारै भयो छोरीको मेहनतले। यति
के भन्नुहुन्छ त छोरीलाई यो मेहनत देखेर, यो छोरीको मेहनत, तपाईँको मेहनत खेर गएन, तपाईँले
होइन, त्यस्तो होइन, मेरो जति मेहनत गर्यो, दुःख गर्यो, त्यसको सबै फल मैले पाइसकेँ। छोरीको फल हेरेर, रिजल्ट हेरेर अहिलेसम्म त खुसी छु, बल पनि छ। अब आगे कस्तो हुन्छ त्यो अहिले कल्पना गरेको छैन।
तर तपाईँको छोरी जस्तै कि अरू छोरी हुनुहुन्छ, छोरा हुनुहुन्छ, घरबाट जति खर्च गरेर पढाउँदा पनि नपढ्ने, बिग्रिने अथवा भने जस्तो नगर्ने खालका हुनुहुन्छ कि उहाँलाई चाहिँ के सन्देश दिनुहुन्छ त?
अब यस्तो छ, यो त बच्चाको उपर डिपेन्ड गर्छ कि आफ्नो आमा बुवाले कति दुःख गरेर मलाई एउटा विश्वासले स्कुलमा पठाउनु पर्छ। अब त्यो आमा बुवाको पैसाको म सदुपयोग कसरी गर्ने, यो बच्चाको उपर डिपेन्ड गर्छ सर। बच्चाले बुझ्छ आफ्नो आमा बुवाको दुःख, उसले जसरी आफ्नो कदम आगे बढाउँछ। जसले नबुझेर साथी सङ्गत परेर बिग्रिहाल्छ। त्यस्तो बच्चालाई त अलि मेरो के भनौँ आशीर्वाद छ कि ऊ पनि आफ्नो आमा बुवाको दुःख गरोस्, हेर अनि बुझोस् अनि आफ्नो पनि परिकल्पना गर्नु। किन आज आमा बुवा छ, भोलि आमा बुवा नभएर कति दुःख हुन्छ उसले। त्यसलाई मेरो नानीको यसरी 4 जीपी हेरेर उसले पनि कल्पना गरोस्, सङ्कल्प एउटा लिन पऱ्यो, म पनि त्यसरी गरेर आमा बुवाको नाम गरोस्, आफ्नो स्कुलको नाम बनाउनु, मेरो यही चाहना छ।
तपाईँ चाहिँ बाबालाई के भन्नुहुन्छ? बाबा सँगै हुनुहुन्छ यति बेला, बाबाले चाहिँ मिहिनेत गर्नुहुन्छ, अझै मिहिनेत गर्दै हुनुहुन्छ, सकभर तपाईँको सपना उहाँले पुरा गर्ने कोसिसमा हुनुहुन्छ। अब हेरौँ कहाँसम्म सकिन्छ भन्ने कुरा गर्नुभएको छ, के भन्नुहुन्छ त बाबा?
त्यसको लागि म आफ्नो बाबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यत्रो मिहिनेत गरेर पनि मलाई पढाउन खोज्नु भएको छ।
त्यो भन्नुहुन्छ नि। हुन्छ, तब हामी आयौँ, खुसी लाग्यो है, तपाईँको मेहनत, तपाईँको फल अझै पनि तपाईँ चाहिँ धेरै अङ्क लिएर 11, 12 होइन, बिबिएसहरू, एमबिबिएस पढ्दै जानु होला, एउटा ठुलो डक्टर बनेको देख्न पाऊँ है। ममता चाहिँ बहिनी चाहिँ हामीले चाहिँ त्यो जमानामा भेटाएको थियौँ, अहिले चाहिँ डक्टर बन्नुभयो। अहिले केही बिरामी भयो भने ल ममता डक्टर हामीलाई चाहिँ उपचार गरिदिनु पऱ्यो भनेको हामी पनि भन्न पाऊँ है।
त्यो त भइहाल्छ, त्यो त हजुरहरूको आशीर्वाद लागिरहेको।
घर पनि त्यो छ है।
हजुर,
हजुर सर।
अनि त्यो चाहिँ देख्न पाऊँ, छिटै देख्न पाऊँ, मिहिनेत गर्नु होला। जे चिज पनि बिस्तारै गर्दै गएपछि, निरन्तर गर्दै गएपछि सक्सेस भइन्छ। हरेक चिज चाहिँ एकैचोटि हुँदैन होइन, त्यो चाहिँ हुन्छ। अहिले त धेरैजनाले हेर्दै हुनुहुन्छ होला तपाईँहरूको भिडियो होइन, के भन्न चाहनुहुन्छ त त्यो विषयमा?
उहाँहरूको लागि पनि म यति नै भन्न चाहन्छु कि उहाँहरूले पनि अझ मिहिनेत गरेर अझ शिखरमा आफ्नो मेहनतको साथसाथ आफ्नो परिश्रम, आफ्नो लक्ष्यको शिखरमा पुग्नुहुनेछ भन्ने आशा छ।
तपाईँ के भन्नुहुन्छ त?
मेरो पनि यही चाहना छ, जो पनि बच्चा बच्ची गलत बाटोमा जानुहुन्छ त्यो बच्चा बच्ची गलत बाटोमा नगएर मेरो छोरीको रिजल्ट हेरेर उसले पनि एउटा कल्पना गरोस् अनि आफ्नो भविष्यको उज्जवल बनाओस्।
हुन्छ त, अब हामी पनि भन्न चाहन्छौँ ममता बहिनीको मेहनत, ममता बहिनीले गरेको परिश्रमको फल देख्यौँ, भेट्यौँ आज। त्यही कुरालाई तपाईँहरूमा देखाउन लागि यो ठाउँमा आएका छौँ। यति बेला उहाँको यो चटपटे पसल भनौँ, चटपटेको ठेला छ, त्यही कुराकानी गर्दैछौँ। मान्छेलाई पढ्न मन लाग्यो भने कुनै चिजलाई रोक्दैन, आफूले मेहनत गर्यो भने पक्कै पनि सक्सेस भइन्छ भन्ने एउटा उदाहरणीय पात्रहरू हुनुहुन्छ उहाँ चाहिँ। गाउँ समाजमा धेरैजनाले चाहिँ छोराछोरीले पढाउन खोजिरहेको हुन्छ, तर छोराछोरीले पढ्न मानिरहेका हुन्नन्, धन सम्पत्ति धेरै खर्च गर्नुहुन्छ, तर भने जस्तो छोराछोरीले चाहिँ शिक्षा हासिल नगर्दाखेरि बाबा आमाले दुःख पाउने, छोराछोरीले पनि दुःख पाउने गरेको हामी देख्छौँ, भोग्छौँ होइन। तर उहाँहरूको चाहिँ यो मेहनत सधैँभरि यसरी निरन्तर चलिरहोस् हामी पनि भन्न चाहन्छौँ। खै कतैबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई केही कुरामा सहयोग गर्न चाहनुहुन्छ अथवा उहाँहरूले चाहिँ पढाउन चाहनुहुन्छ भने उहाँहरूले कुरा गर्नुभएको कोही केही कुनै एकछिनबाट चाहिँ अफरहरू आएको छ भन्नुभएको छ। अझै पनि आउने क्रम जारी छ होला, किनकि उहाँहरूको यो कुराहरू चाहिँ बिस्तारै बाहिर आउँदैछ। हामी पनि हिजो मात्र जानकारी पायौँ। हामी यति भन्दै हामी छुट्टै छौँ। समय दिनुभयो, संवाद गरिदिनु भयो तपाईँ बाबा छोरीलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि आयो भने भेटौँला, कुराकानी गरौँला। अहिले छुट्टै, नमस्ते।
हुन्छ सर, हस्।
हजुर, नमस्ते।